आमाको खुट्टाबाट निकालेको दुईटा किला, अरू किला चाहिँ यसरी दुख्यो अरे, पुरै बिहोस चाहिँ न बा, एकदम छिटो भयो त काम त है। ला अड्क्यो त हामीले यहाँको यहीँ। र यहाँ हाम्रो पहिला अपरेसन गरेको डक्टर देखाइयो, अनि त्यसपछि साह्रै महँगो लाग्यो, हामी फेरि वेटिङमा छौँ। अब यहाँनिर आमाको स्टिल छ कि खुट्टामा। अनि हेलो गाइज, नमस्ते झोरले, welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म आएको छु र मेरो पछाडि देखिसक्नु भएको छ तपाईँहरूले, मेरो मम्मी बुवा हुनुहुन्छ। हेलो हेलो गरिदिनु त सबैजनालाई, नमस्ते भन्नु, जोरले भन्नु। अनि गाइजहरू, म चाहिँ अहिले भ्लग डेली हाल्न पाएको छैन, किन भन्दाखेरि कहिले दिदी बिरामी, कहिले आमा बिरामी, कहिले के त्यस्तै भइरहेछ। अनि हस्पिटल फलोअपमै हामी जाँदैछौँ फाइनल्ली। अहिले चाबेल ठ्याक्कै हामी भत्किया पुल हो त दाइ, भत्किया पुल क्रस गऱ्यौँ। आज चाहिँ हामी तिनजना जाँदैछौँ हस्पिटलमा। अब त्यहाँनिर के के हुन्छ, आमाको चाहिँ पहिला खुट्टा भाँचेको थियो कि त्यो हड्डी जम्यो कि जमेन भनेर त्यही अपरेसन गर्ने मेन डक्टर चाहिँ पहिला उता हुनुहुन्छ। अहिले चाहिँ यता उहाँले के भन्छ अरे हस्पिटल यता चुच्चेपाटीमा बनाउनु भएको रहेछ नयाँ। अनि त्यही भएर हामी जाँदैछौँ। अब के के हुन्छ कस्तो हुन्छ है। अब चाहिँ अलि फ्री जस्तो भएर बनाएको। अहिले त नानीको छुट्टी पनि भएर मलाई यस्तो भ्याइ नभएको थियो घरमा। अब चाहिँ नानीको स्कुल पनि भोलिबाट लाग्छ। आज चाहिँ ऊ बाबासँग बसेको छ। हामी तिनजना जाँदैछौँ हस्पिटलमा। अब के के हुन्छ साथीहरू हेर्दै गर्नुहोला, किप वाचिङ। गाइजहरू, हामी चाहिँ ठ्याक्कै चुच्चेपाटी क्रस गरियो। यहाँनिर नयाँ आमामा कस्तो दामी हस्पिटल भएको छ ल अहिले त, ठुलो रहेछ है,
ठुलो छ। अहिले नयाँ बनाएको, पहिला त सानो थियो, यो सबै हस्पिटलकै बिल्डिङ भएर।
ए दामी रहेछ ल। डक्टरहरू मिलेर बनाएर के, त्यो हाम्रो आमालाई अपरेसन गर्ने डक्टरहरू मिलेर बनाएर क्या, कस्तो दामी बनाएर चाहिँ ल।
हजुर। ए।
फाइनली यहाँ आइपुग्यौँ। दाइलाई पनि धन्यवाद। हामी वेटिङमा छौँ। अब यता बाले बसेर मिलाउँदै हुनुहुन्छ। गाइजहरू, हामी चाहिँ हस्पिटल आएर टिकट काटेर पनि अनि मम्मीको बिपी नापेर बसेको। डक्टर चाहिँ माथि जानुभएको छ अरे है। अनि त्यहाँ बुवा यता हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ। अनि मम्मी चाहिँ यहाँ घाम ताप्दै हुनुहुन्छ। हल्का प्रेसर हाई जस्तो देखायो, प्रेसर हाई देखायो तपाईँलाई, प्रेसर हाई भयो भन्यो क्या तपाईँको? प्रेसर हाई भयो। बुवा चाहिँ यता टोलाएर बसिरहनु भएको छ। डक्टरको वेटिङमा छौँ है हामी चाहिँ। दामी छ, दामी, पुरै दामी छ नयाँ। र यहाँ हाम्रो पहिला अपरेसन गरेको डक्टर पेम्बालाई देखाइयो। अनि त्यसपछि साह्रै महँगो लाग्यो, हामी फेरि पिपुल्समै जाँदैछौँ। ट्याक्सीको वेटिङमा हो, अब ट्याक्सीमै जाने हो। गाइजहरू, हामी चाहिँ त्यो हस्पिटलबाट निस्केर फेरि पिपुल्स आमाको पहिला अपरेसन गरेको हस्पिटलमै जान लागेको। अब त्यहाँ पनि अपरेसन गर्ने त्यही भन्नुभयो, हिजो उता पनि त्यही भन्नुभएको थियो, तर चाहिँ अलिकता चार्ज महँगो जस्तो लाग्यो हामीलाई। अनि हाम्रो घरबाट नजिक चाहिँ हाम्रो पिपुल्स डेन्टल हस्पिटल नै लाग्यो, त्यही भएर चाहिँ पिपुल्स डेन्टल कलेज हस्पिटल भन्छ त्यसलाई चाहिँ, नयाँ बजारको। हामी चाहिँ अब त्यतै जाँदैछौँ अन the way. भोक लागेको छ है बा, बेसरी भोक लाग्छ है। बिहान चिया नास्ता ब्रेकफास्ट गरेर त हिँडेको, तर आमाले चाहिँ खान मिल्दैन भनेर नखाएर आएको हामी। अब त्यहाँ गएर हामीलाई अब के के गर्छन् अनि त्यसपछि हामी खान्छौँ। कहिलेकाहीँ अलिअलि भोकै भए पनि के हुन्न, तर आमालाई चाहिँ लास्टै गाह्रो भइसक्यो जस्तो लाग्यो भोक लागेर हो। अब त्यहाँ गएर के भन्नुहुन्छ डक्टर साहबले, अनि त्यसपछि आज चाहिँ आमाको हड्डीमा पहिला खुट्टा भाँचिँदाखेरि त्यो रड राखेर आमाको पेची लगाएको थियो कि किला निकाल्ने भन्ने छ डक्टरले भन्नुभएको छ, त्यो निकाल्ने हो। त्यही भएर है गाइजहरू, अब हामी पुरानै हस्पिटल, घर नजिकैको हस्पिटल, हिँड्दै 2 मिनटमा पुग्ने हस्पिटलमा जान्छौँ। अब जाँदा आउँदा भोक लागेर मर्न लागिसक्यो म त साथीहरू, अत्याचारै भोक लाग्यो अहिले त। अन the way छौँ, यहाँनिर यस्तो जाम छ फेरि। गाइजहरू, हामी चाहिँ यहाँ पिपुल्स हस्पिटलमा आइसक्यौँ। आमाको चाहिँ अहिले नै उतिखेर अपरेसन हुने भयो, अनि त्यही भएर पुरै ड्रेस चेन्ज गरेर बसेको, गाउन लगाएर। बुवा चाहिँ उता बस्नु भएको, आजै घर जाने अरे है। कस्तो भइरह? तपाईँ घाउ देखाउनु त, कुन अरे, कता अरे घाउ? यहाँनिर आमाको स्टिल छ कि खुट्टामा, अनि यहाँ पेची छ, त्यो पेची निकाल्ने हो आज। त्यही भएर गाइजहरू गाह्रो छ गाह्रो। हामी चाहिँ खाना नखाएर बसिरहेको छौँ बाबुछोरी। आमालाई अपरेसन गऱ्यो भने बल्ल खाने भनेको एकैछिनमा हुन्छ अरे। डर लाग्छ र?
डर लाग्छ र?
डर दिन लाग्दैन त, लागेछ म।
अब आमालाई त त्यो सबै गुन्यो चोली सब खोलो कस्तो राम्रो देखेको छ
राम्रो देखिया
हो भने। अब चाहिँ आउनुभयो आमालाई ल्याउनलाई। फाइनली गाइज म चाहिँ तल औषधि लिन गएको अनि बिल तिर्न गएको अपरेसन चार्जको, तर आमालाई बाहिर निकालिसकेको रहेछ है। अनि आमालाई बेसरी दुख्यो अरे। अनि आमैको खुट्टाबाट चाहिँ अघि देखेको खुट्टाबाट चाहिँ यति ठुलो किला निकालेको हेर्नु त, दुईवटा किला। ए आमाको खुट्टाबाट निकालेको दुईवटा किला, अरू किला पनि छ अझै, यसले घोच्यो भनेर हेर्नु। त्यही भएर चाहिँ अलिकति होसियार भएर सबैजना बस्नु होला साथीहरू। यो खुट्टाबाट अहिले चाहिँ यसरी दुख्यो अरे, पुरै बेहोस चाहिँ नबनाएको, पुरै बेहोस बनाउँदा बुढाबुढी मान्छेलाई अलिक गाह्रो हुन्छ भनेर यस्तै दुईवटा किला चाहिँ निकालेछ, बेसरी गाह्रो भयो अरे।
यताबाट निकालेको, यस्तो।
सपराबाट निकाल्यौ? अँ त त्यतै त हो नि। अँ पर्दैन पर्दैन, छोडिदिनु, रेस्ट गर्नु। बा एकदम छिटो भयो त काम त है।
म बाहिर गएर बस्छु है तामा।
तल गएर नहराउनु नि फेरि।
किन पर?
ल जानु।
यहाँ त कहिलेचोटि कहिलेचोटि आएको।
जानु जानु, तल गएर बस्नु। अहिले सानो र ज्वाइँ पनि आउनुहुन्छ, तल गएर बस्नु, खाना लिएर आउँदै हुनुहुन्छ। अनि यहाँ मम्मीलाई एकजनाले कुर्नु पऱ्यो, अनि के अरे औषधि लिएर आउनु पऱ्यो। गाइजहरू मलाई फेरि औषधि लिन जानुपर्छ, यहाँ औषधि चढाएर आधी घन्टा एक घन्टा राखेर फेरि लाने रे। अनि मलाई भन्दा नि आमालाई गाह्रो भयो, बुवालाई चिसो लाग्यो बिचरा, गाह्रो छ। आमा छोरी डिस्चार्ज भएर जाँदैछौँ घरतिर, तल गएर औषधि नि किन्नुपर्छ। ल जाऊँ, लिफ्ट आयो, लिफ्ट आयो, बिस्तारै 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 बिस्तारै। ल आमा छोरी तल जाने भयौँ। ला अड्क्यो त हामीले यहाँको यहीँ। बल्ल भयो फाइनल्ली। आउनु आउनु आउनु, बिस्तारै बिस्तारै। ल, अब चाहिँ हामी औषधि किनेर जाने हो घर। हामी चाहिँ अब फाइनल्ली जाँदैछौँ घरतिर। मम्मीलाई यस्तै समाएर अब नजिकै छ हाम्रो यहाँबाट, यो हस्टेलबाट चाहिँ नजिकै छ हाम्रो घर। अनि त्यही भएर आमा छोरी अब चाहिँ हामी घरतिर जाँदैछौँ। अब यहाँ ट्याक्सीमा नचढे नै हुन्छ, हिँडाउनु भन्न थाल्नुभयो डक्टर साहबले, अनि त्यही भएर हामी हिँड्दै जाँदैछौँ। ऊ त्यहीँ त हो नि, नजिकै हो। औषधि खान दिएँ मम्मीलाई मैले, 3टा औषधि दिनुभएको छ, दुखाइ कम गर्ने, क्याल्सियम, एन्टिबायोटिक दिनुभएको छ। अब नजिकै छ, हिँड्दै जानु भन्नुभयो, डक्टरलाई सोधेँ मैले, अनि त्यही भएर हो। नजिकै त हो, जानु बिस्तारै हिँड्नु, एक्सर्साइज हुन्छ अरे के त, केही पनि होइन अरे, त्यो किला मात्रै तानेको हो, त्यो किला तान्दा दुखेको भन्यो। ल गाइजहरू अब घर गएर बनाउँछु ल। सो गाइज फाइनल्ली हामी चाहिँ हस्पिटलबाट घरमा आएर पनि म चाहिँ एकदमै फोहोरी जस्तो फिलिङ भइरहेको थियो। अनि नुहाइ धुवाइ गरेर सरसफाइ गरेर त्यसपछि आएर नातिलाई स्कुलबाट लिएर आएर मैले यस्तो राम्रो त होइन खाजा चाहिँ बनाएर खान दिइरहेको छु। अब के कस्तो हुन्छ उहाँहरूकै मुखार बिन्दुबाट सुनौँ साथीहरू। बुवा मम्मी अनि नानी बाबुहरू हाम्रो घरमा यहाँ यतिखेर खाजा खाँदै हुनुहुन्छ। कस्तो रहेछ मम्मी?
असली।
असली। अनि मैले चाहिँ यो वायो चाउचाउ, अन्डा, ब्रोकाउली अनि मोटरको साग अनि क्यारोट, गाजर पनि मिसाइदिएछु। अलि माथि यस्तो गरेर खानु ल, अलि माथि ल, यहाँ राख्नु न। कस्तो छ? सुप पनि खानु अब पोखेला। बुवा कस्तो छ त खाजा?
मिठो छ।
मिठो भए?
मिठो भएको छ।
मिक्स गरेर गेडागुडी मिसाएर खानिदिएको। अनि यतातिर सिमरिका पनि आइछ मेरो भदैनी। आर्सितलाई खुवाउँ, आर्सित पनि आएको छ। हाई गर्दै आर्सित, हाई गर। यता आएर सिमरिका हेलो गर, नमस्ते गर।
नमस्ते झोरले सबैजनालाई।
फुपूले बनाएको खाजा कस्तो छ आज?
एकदम बब्बाल।
अनि यतातिर छिन् जिबु, हेलो हाई गरिदियो नि त। आज मामुले मिक्स खाजा बनाइदियो, कस्तो छ?
तातो होला।
हो।
तातो छ के? म त्यहीबाट।
फुफू गरेर खाऊ हो। ल आर्सितलाई, आर्सितको मामु बिजी भएर आर्सितलाई चाहिँ आज मैले लिएर आइदिएको उयो नातिले। अनि ऊ बुवाले मजाले खाइरहनु भएको छ, अघि फलफुल खानुभयो। अहिले चाहिँ ए मिक्स छ पुरै खाजा आज। मम्मी चाहिँ यता अपरेसन गरेको यो खुट्टा चलाउनु मिल्दैन साथीहरू, अनि त्यही भएर यहाँ अब अघि नै किला निकालेको देखिसक्नु भएको छ, ऊ खाजा खाँदै हुनुहुन्छ। अनि त्यसपछि अब मेरो पालो भनेको खाना बनाउने हो। अब यो भिडियो मैले एडिट गरेर राख्छु, त्यसपछि आएर म बाई बाई गर्छु, किनभने खाना बनाउनु पर्ने हुन्छ। घरमा बुवा मम्मी आउनु भएको छ, केटा केटी छन्। अब सबैजनालाई हेरिसकेपछि राम्रोसँग हेर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो।
मामु।
मलाई गाह्रो छ साथीहरू, मलाई गाह्रो छ। अहिले त नो कार्यक्रम, नो टिकटक लाइभ। अब आज धेरै पछि मैले आज भिडियो पनि बनाइरहेको छु युट्युबमा। बुवा मम्मी आएको यसो देखाऊँ न त साथीहरूलाई भनेर। अनि मेरो मम्मीलाई सबैजनाले गेट वेल सुन भनिदिनु होला, स्वास्थ्य लाभको कामना भनिदिनु होला, सबैजना साथीहरूले विस गरिदिनु होला छिटै निको होस् भनेर है। अब कति बज्यो? 4 पनि बजिसक्यो। अब खाना बनाउनु बेला हुन लाग्यो। सो साथीहरू, अब सबैजनालाई बाई बाई गरिदिनु मम्मी।
Bye bye.
हामी खाजा खाँदैछौँ, बाई बाई भन्नु।
बाई बाई, हामी खाजा खाँदैछौँ।
बुवालाई पनि बाई गरिदिनु त।
मलाई।
Bye bye.
Bye bye.
Bye bye.
यताबाट सबैजनाले बाई बाई।
बाई।
बाई गर।
बाई।
हातले बाई गर न।
भातले।
ल ओके गाइजहरू, हाम्रो भिडियो के कस्तो लाग्यो आज हस्पिटलदेखि घरसम्मको होइन, जस्तो लागे पनि सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु ल। ओके गाइजहरू, thanks for watching, lots love.
Like, share, subscribe, like, share, subscribe, comment गर्न नभुल्नु होला। Bye bye.